भिक्टिमलाई केन्द्रमा राखेर भिक्टिमले न्याय पाएको कुराको सुनिश्चितता गर्ने, त्यो अनुभूतिको सुनिश्चितता गर्ने, त्यसका आधारमा पीडक र पीडितको हात मिलाउने परिस्थिति समाजमा निर्माण गर्ने, त्यही जगमा यही आजको हिजोको द्वन्द्वलाई देखाएर नयाँ द्वन्द्वको पुनरावृत्ति नहुने कुराको सुनिश्चितता गर्ने, यो कुरामा यदि दिमागदेखि नै, हृदयदेखि नै, मनदेखि नै सरकार तयार हो भने नेकपा एमाले हामी यही कुरा भनिराखेका छौँ, सरल ढङ्गले अगाडि बढ्छ भनेपछि एउटा राम्रो पक्ष आजको बैठकको एक प्रकारले सकारात्मक निष्कर्ष भनेको आगामी संसदको अधिवेशनमा विषय लैजाने, त्यो विषय लानु पर्व भोलि पर्सि फेरि शीर्षस्थ नेताहरूको बिचमा फेरि केही छलफल चलाउने, यिनै विषयमा मोटामोटी आज कुराकानी भयो। र हामीले विशेष गरी उपसमितिमा जोडिएका चारवटा विषयहरू, स्वेच्छाचारी पूर्व क्रूरता पूर्वक ढङ्गबाट मारिएका व्यक्तिका सन्दर्भमा, हत्याका सन्दर्भमा कसरी डिफाइन गर्ने, क्रस फायरिङकोलाई लिने कि स्वेच्छाचारी ढङ्गबाट क्रूरतापूर्वक मारिएको हत्यालाई लिने लगायत बाल सेनाको विषय के गर्ने, कैद सजाय वा घटी माग दाबी लिएर जाने कुरा कसरी सम्बोधन गर्ने र पीडितहरूको मेलमिलापको क्रममा स्वतन्त्र सहमति भएन भने के गर्ने भन्ने जे विषय हाम्रा प्रश्नहरू थिए ती पाटोमा पनि खुला खुलस्त छलफलहरू भए। विषय खुलिएको छ र एउटा सहमति भिक्टिम सेन्ट्रिक कानुन बनाउने कुरामा सरकार तयार छ। यदि त्यो आधारबाट अगाडि बढ्दा मेरो विचारमा हामी अब नजिक नजिक सकारात्मक ढङ्गबाट अगाडि बढ्ने अवस्था आजको बैठकबाट देखिएको छ।